मेरो स्क्रिन सेयर भइरहेछ है?
हजुर, भएको छ।
ओके, भनेपछि आज नि म अर्को फोल्डर खोल्छु। रेकर्डिङ अन भएर। डेस्कटपको मेरो डार्ट ट्युटोरियलको डे 13 फोल्डर खोलेँ। यसो म एउटा डार्ट फाइल बनाउँछु। अहिले टेस्ट.डार्ट भनेर भने मेन फङ्सन हुनु पऱ्यो। हिजो हामीले अस्ति प्यारामिटर्सहरू हेरेका थियौँ है। अच्छा, दुईजना मात्रै हुनुहुन्छ त। हाम्रो डार्ट भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हो कि होइन त? थाहा छ कसैलाई? डार्ट अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हो कि होइन?
हो।
सो डार्ट भनेको हाम्रो एउटा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हो है।
हजुर हो।
यसमा चाहिँ हाम्रो क्लासेसहरू हुन्छ, अब्जेक्ट्सहरू हुन्छ है। Dart is a object oriented programming है। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेपछि चाहिँ हाम्रो क्लास र अब्जेक्टको कन्सेप्ट एक्जिस्ट गर्छ है डार्टमा चाहिँ। आज हामी क्लास एन्ड अब्जेक्ट हेरौँ है। क्लास र अब्जेक्ट भनेको सुन्नुभएको छ? क्लास र अब्जेक्ट सुन्नुभएको छ कसैले? क्लास भनेको चाहिँ हाम्रो अब कुनै पनि अब्जेक्ट क्रिएट गर्नको लागि चाहिँ एउटा ब्लु प्रिन्ट जस्तो हो कि। क्लास भनेको चाहिँ एउटा स्ट्रक्चर हो, त्यो युज गरेर चाहिँ हामीले अब्जेक्ट क्रिएट गर्छौँ है। जस्तै अहिले इक्जाम्पल हेर्छौँ। क्लास भनेको के बुझ्नु पऱ्यो अहिले? क्लास is a blue print अथवा स्ट्रक्चर जुन युज गरेर चाहिँ हामीले अब्जेक्टलाई क्रिएट गर्छौँ है। अब्जेक्ट भनेको चाहिँ के हो त? त्यो क्लासको स्ट्रक्चर अथवा ब्लु प्रिन्ट युज गरेर चाहिँ हामीले जुन एउटा रियल कुरा क्रिएट गर्छौँ त्यो भनेको चाहिँ अब्जेक्ट हो कि। जस्तै हाम्रो अब कारको कन्सेप्टमा हेरौँ है। जस्तै हामीले अब कारको चाहिँ क्लास क्रिएट गर्नु पऱ्यो अरे। कारको क्लास क्रिएट गर्दाखेरि चाहिँ के हुनु पऱ्यो, यसको हामीले चाहिँ अब स्ट्रक्चर क्रिएट गर्नु पऱ्यो क्या। जस्तै हाम्रो कारको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ त, ब्लु प्रिन्ट चाहिँ। जस्तै हाम्रो कार भनेपछि के होला, एउटा कार भनेपछि कारको कलर होला, कारको अब स्टियरिङ होला, अरू के के हुन्छ कारमा हाम्रो? कारको मोडल होला, अब कारको स्पिड होला। क्लास भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो कुनै पनि एउटा रियल थिङको चाहिँ एउटा स्ट्रक्चर हो कि ब्लु प्रिन्ट हो। जस्तै हामी कारको क्लास बनाउँछौँ भने कारको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ त, यसको ब्लु प्रिन्ट कस्तो हुन्छ, टेम्प्लेट कस्तो हुन्छ, त्यो कुरा भनेको चाहिँ हाम्रो क्लास हो कि। जस्तै कारको स्ट्रक्चर कस्तो हुन्छ, एउटा कलर होला क्लासमा कारमा, अर्को भनेको स्टियरिङ होला, मोडल होला, स्पिड होला, अरू के होला भन्नु त, प्रोपर्टीहरू के होला तपाईँलाई थाहा भएको भन्नु त कारमा, कारको स्ट्रक्चर। व्हिल्स होला हैन,
Window, door.
Okay window हाल्दा पनि भयो। सो क्लास भनेको चाहिँ हाम्रो कुनै पनि एउटा रियल थिङको चाहिँ हाम्रो एउटा स्ट्रक्चर हो के। यो स्ट्रक्चर युज गरेर चाहिँ हामीले अब्जेक्ट क्रिएट गर्छौँ के। जस्तै अब हामीले कारको एउटा स्ट्रक्चर बनायौँ, ब्लु प्रिन्ट बनायौँ, यो भनेको हाम्रो क्लास भयो। अब यो स्ट्रक्चर युज गरेर चाहिँ हामीले अब कुनै एउटा रियल थिङ क्रिएट गर्छौँ भने चाहिँ त्यो चाहिँ हाम्रो अब्जेक्ट हो। जस्तै अब हाम्रो यो स्ट्रक्चर युज गरेर के गर्न सक्यो, एउटा भनेपछि टाटा भन्ने कारको अब्जेक्ट क्रिएट गर्न सक्यो। यो भनेको कारको स्ट्रक्चर भयो, यो भनेको हाम्रो क्लास भयो। अब यो स्ट्रक्चर युज गरेर हामीले कुनै पनि एउटा रियल कुरा क्रिएट गर्छौँ भने चाहिँ त्यो भनेको हाम्रो अब्जेक्ट हो कि। जस्तै अब यो स्ट्रक्चर युज गरेर हामीले एउटा टाटा कारको अब्जेक्ट क्रिएट गरौँ है, टाटा कम्पनीको कारको। जस्तै ल हाम्रो टाटामा कुनै एउटा कलर होला, मानौँ ब्ल्याक होला रे, अनि यसको स्टियरिङ टाइप अब कुनै होला ल, टाटामा टाटाकै स्टियरिङ होला, अहिले मैले कन्सिडर गरिदिएँ। अर्को भनेको टाटामा भनेको हाम्रो मोडल टाटा मोडल होला, टाटाकै मोडल होला होइन, अथवा अरू के होला। अब हाम्रो टाटा कम्पनीको स्पिड अथवा म्याक्सिमम स्पिड कति होला, मानौँ मैले 120 राखिदिएँ ल, 120 किलोमिटर पर आवर हाम्रो। विल्स भनेको हाम्रो कतिवटा होला, चारवटै होला ल। अहिले विन्डो कतिवटा होला, अहिले कन्सिडर गरिदिएँ 4 नै। सो हाम्रो क्लास भनेको चाहिँ एउटा कुनै पनि कुराको चाहिँ स्ट्रक्चर हो। त्यो स्ट्रक्चर युज गरेर हामीले कुनै पनि एउटा रियल कुरा बनाउँछौँ भने चाहिँ त्यो भनेको चाहिँ हाम्रो अब्जेक्ट हो कि। एउटा क्लास भन्ने, एउटा कार भन्ने क्लासको स्ट्रक्चर बनायौँ, स्ट्रक्चर ब्लु प्रिन्ट भनेको चाहिँ हाम्रो क्लास भयो। त्यो स्ट्रक्चर युज गरेर हामीले कुनै एउटा रियल अब्जेक्ट बनाउँछौँ भने चाहिँ, रियल इन्स्टेन्स बनाउँछौँ भने चाहिँ त्यो भनेको हाम्रो अब्जेक्ट भयो कि। जस्तै अब यही स्ट्रक्चर युज गरेर म अर्को अब्जेक्ट बनाउँछु भन्दा नि पाएँ। एउटा कुनै कारको मोडल भन्नु त, अर्को कार कुन क्रिएट गर्न सकेला हामीले, यही स्ट्रक्चर युज गरेर बनाउनु पऱ्यो हामीले। एउटा फरारी मानिदियो, एउटा हामीले कारको स्ट्रक्चर युज गरेर हामीले टाटा बनायौँ, टाटा भन्ने कार बनायौँ, त्यो भनेको हाम्रो अब्जेक्ट भयो। यही स्ट्रक्चर युज गरेर हामीले अरू अब्जेक्टहरू पनि बनाउन सक्यौँ। अहिले के गर्छु म, फरारी भन्ने एउटा कार बनाउँछु, त्यो भनेको हाम्रो एउटा अर्को अब्जेक्ट भयो। त्यसैले फरारीको पनि हाम्रो कलर के होला मानौँ, जस्तै यसको येलो होला अरे। स्टियरिङ टाइप के होला फरारीको, एउटा कुनै मोडलको स्टियरिङ होला ल मानिदिउँ मैले।
फरारीको लागि फरारीकै समथिङ कुनै मोडल होला होइन। फरारीको लागि स्पिड चाहिँ के होला, हाम्रो म्याक्सिमम स्पिड मानिदिएँ मैले 400 छ अरे। व्हिल्स के होला, व्हिल्स मानिदिउँ 4 छ अरे। विन्डो पनि अहिले 4 छ अरे। सो यहाँनिर हामीले कार भन्ने क्लास क्रिएट गऱ्यौँ। त्यो भनेको हाम्रो एउटा ब्लु प्रिन्ट जस्तो हो, स्ट्रक्चर जस्तो हो, एउटा डिजाइन जस्तो हो कि। यो स्ट्रक्चर युज गरेर चाहिँ हामीले अब कुनै पनि अरू रियल अब्जेक्टहरू क्रिएट गर्छौँ भने त्यो चाहिँ भनेको हाम्रो अब्जेक्ट हो कि। यो क्लासको स्ट्रक्चर युज गऱ्यौँ, त्यो स्ट्रक्चर युज गरेर हामीले अब्जेक्टहरू बनायौँ। जस्तै एउटा टाटा भन्ने कार बनाएँ, अर्को भनेको फरारी भन्ने कार बनाएँ, यसै गरी अरू अरू कारहरू अथवा अब्जेक्ट्सहरू पनि बनाउन सकियो कि। यसमा कोड, यसलाई हामीले कोडमा गरेर हेरौँ है। क्लास चाहिँ जहिले पनि हामीले यो मेन फङ्सनभन्दा बाहिर बनाउने है। सिन्ट्याक्स कस्तो हुन्छ भन्दाखेरि क्लासको सुरुमा क्लास भन्ने किवर्ड चाहियो, अनि त्यहाँपछि मलाई क्लासको नेम चाहियो, क्लासको नेम चाहियो, कर्ली ब्रेसेस हुन्छ। अनि त्यहाँपछि क्लासमा मेन हुने भनेको हाम्रो एउटा प्रोपर्टिज हुन्छ है। प्रोपर्टिज भनेको हाम्रो अब जुन भेरिएबलहरू जुन चाहिँ क्लासभित्र डिफाइन गर्छौँ त्यो भनेको हाम्रो प्रोपर्टिज हो। यसलाई भेरिएबल्स इनसाइड क्लास भन्दा नि भयो। अर्को भनेको मेथड्स हुन्छ। मेथड्स भनेको चाहिँ जुन फङ्सन्स हामी चाहिँ क्लासभित्र डिफाइन गर्छौँ भने त्यसलाई चाहिँ मेथड भन्छ कि इनसाइड क्लास। जस्तै अब हामी अब यही सिन्ट्याक्स युज गरेर एउटा कारको लागि चाहिँ क्लास बनाऊँ। क्लास गरेँ मैले, क्लासको नेम दिन्छु म कार भनेर, कर्ली ब्रेसेस। अब यहाँनिर यसको मैले स्ट्रक्चरहरू डिफाइन गर्न सक्छु प्रोपर्टिज युज गरेर अथवा मेथड्सहरू युज गरेर। जस्तै हाम्रो अब यहाँनिर डिफाइन गरौँ, अहिले क्लासको कलर दिउँ। कलर भनेको मानौँ ल स्ट्रिङमा दिन्छु कलर दिउँ। अहिले म यहाँनिर भ्यालु दिन्न भन्दाखेरि यहाँनिर मैले नलेबल गर्नु पऱ्यो, असाइन गर्दिनँ भनेपछि एउटा कलर दिएँ। अर्को दिन्छु म स्ट्रिङ टाइपकै मोडल दिन्छु। अर्को बनाउँछु म इन्टिजर टाइपको स्पिड भनेर। सो मैले यसरी स्ट्रक्चरहरू क्रिएट गर्न सक्छु है क्लासभित्र। अहिले मैले यति तिनवटा मात्र प्रोपर्टी दिएँ। यो भनेको चाहिँ हाम्रो के हो, प्रोपर्टिज हो। जुन यसरी हामीले भेरिएबल डिफाइन गर्छौँ क्लासभित्र, यो भनेको चाहिँ हाम्रो प्रोपर्टी हो है। यसले चाहिँ हाम्रो एउटा क्लासको कारको चाहिँ स्ट्रक्चर क्रिएट गर्यो। अर्को भनेको मेथड्स। मेथड्स भनेको फङ्सन जुन चाहिँ हामीले क्लासभित्र डिफाइन गर्छौँ। नर्मली चाहिँ कस्तो कुरा डिफाइन गर्छौँ भन्दाखेरि हाम्रो क्लासले चाहिँ कस्तो कस्तो एक्सन्सहरू पर्फर्म गर्न सक्छ त्यो कुरा चाहिँ हामीले मेथड्स बनाउँछौँ क्या। जस्तै कारमा भनेको एउटा कार स्टप पनि होला, ल मानौँ यो भनेको एउटा मेथड भयो। अर्को मेथड भनेको कार मेरो स्टार्ट होला सुरुमा त, अर्को मेथड भयो। सो यसरी हाम्रो क्लासले चाहिँ के के एक्सन्सहरू पर्फर्म गर्न सक्छ त्यो कुरा चाहिँ हामीले फङ्सन बनाएर भित्र लेख्छौँ भने त्यो भनेको चाहिँ हाम्रो मेथड हो क्या। अनि जुन भेरिएबलहरू डिफाइन गर्छौँ त्यो भनेको चाहिँ हाम्रो प्रोपर्टिज है। अहिले यो मेथडमा म प्रिन्ट गरिदिन्छु कार स्टार्टेड भनेर, यो मेथडमा प्रिन्ट गरिदिन्छु म कार स्टप भनेर। सो मैले कार भन्ने क्लास बनाएँ, त्यसको स्ट्रक्चर कस्तो छ त भन्दाखेरि कारमा कलर हुन्छ अरे मानौँ, कारको मोडल हुन्छ अरे, कारको स्पिड हुन्छ अरे। मेथड भनेको कार स्टार्ट हुन्छ, स्टप हुन्छ। सो यो भनेको हामीले एउटा कारको चाहिँ स्ट्रक्चर बनायौँ। अब यही स्ट्रक्चर युज गरेर चाहिँ हामीले यसको अब्जेक्टहरू बनाउन सक्छौँ कि। यो हामीले कारको स्ट्रक्चर बनायौँ, यहाँनिर यो स्ट्रक्चर छ त्यो कुरा बनायौँ क्लास युज गरेर। अब यसको अब्जेक्ट बनाऊँ है। सुरुमा बनाउँछु म टाटाको लागि अब्जेक्ट।
अब्जेक्ट बनाउनको लागि के गर्नु पऱ्यो भन्दाखेरि केही भन्नुभएको र अब्जेक्ट बनाउनुको लागि चाहिँ सुरुमा मेरो अब कुन क्लास टाइपको हो त्यो लेख्नु पऱ्यो। सुरुमा मेरो कार क्लासको हो अनि एउटा अब्जेक्ट नेम दिनु पऱ्यो। अब्जेक्ट नेम मैले सुरुमा के क्रिएट गरेको छु यहाँनिर, जस्तै टाटाको लागि क्रिएट गरेँ। सो मैले नाम दिन्छु अब्जेक्टको नेम भनेर टाटा is equal to, यसको म सिन्ट्याक्स पनि लेखिदिन्छु। सुरुमा क्लासको नेम हुनु पऱ्यो, त्यहाँपछि अब्जेक्टको नेम हुनु पऱ्यो, is equal to class name गरेर चाहिँ यहाँनिर यसरी अब्जेक्ट क्रिएट गर्नु पऱ्यो। मेरो कार टाइपको हो टाटा is equal to क्लासको नेम के छ मेरो कार। सो यसरी मेरो अब्जेक्ट क्रिएट गर्नु पऱ्यो क्या। यहाँनिर के गरेँ मैले, मेरो कार भन्ने एउटा क्लास छ, यो स्ट्रक्चर युज गरेर चाहिँ मैले एउटा टाटा भन्ने कार क्रिएट गरेँ। यो भनेको मेरो एउटा अब्जेक्ट भयो। अब यसलाई म भ्यालु दिन्छु भन्दाखेरि जस्तै मलाई अब यसको प्रोपर्टिज अथवा मेथड एक्सेस गर्नु पऱ्यो भने चाहिँ डट गरेर एक्सेस गर्नुपर्छ कि। जस्तै म यो अब्जेक्टमा कलर दिन्छु म टाटा डट गरेर, मैले यसरी यसको प्रोपर्टीहरू एक्सेस गर्न मिल्छ अनि यसरी मेथडहरू एक्सेस गर्न मिल्छ। टाटा डट कलरमा दिन्छु मैले, मेरो टाटाको कलर के छ अरे, मानौँ मैले ब्ल्याक छ अरे, यसरी ब्ल्याक दिएँ। अर्को प्रोपर्टी भनेको मेरो मेथड छ, सरी मोडल छ। टाटाको लागि म मोडल दिन्छु, अहिलेलाई टाटा मोडल भनेर दिएँ। अर्को टाटाको लागि स्पिड दिन्छु, टाटा डट स्पिड गर्छु is equal to मेरो इन्टिजरमा छ, सो 120 दिएँ। यसरी मैले कार भन्ने अब्जेक्ट क्रिएट गरेँ, एउटा रियल कार क्रिएट गरेँ, त्यसमा मैले प्रोपर्टीहरू दिएँ, त्यसको असाइन गरेँ। प्रोपर्टीहरू अथवा मेथडहरू चाहिँ कसरी एक्सेस गर्ने भन्दाखेरि जुन हामीले अब्जेक्ट नेम दिएको छौँ त्यो डट गरेर एक्सेस गर्ने है। यो कुरा गरेँ। अब म प्रिन्ट गराउँछु, जस्तै टाटाको स्पिडलाई कलरलाई प्रिन्ट गराइदिन्छु सुरुमा। अर्को प्रिन्ट गराउँछु म टाटाको टाटा डट गरेर मोडललाई। अर्को प्रिन्ट गराउँछु म टाटा डट गरेर यसको स्पिडलाई। अनि मैले यसको मेथडहरू एक्सेस गर्नु पऱ्यो भने पनि डट नै गरेर गर्ने है। जस्तै टाटाको एउटा मलाई स्टार्ट भन्ने मेथडलाई एक्सेस गर्नु पऱ्यो अरे, टाटा डट स्टार्ट गरेपछि मेरो यो स्टार्ट भन्ने मेथड कल भयो। अर्को मेरो टाटा डट स्टप गऱ्यो भने मेरो स्टप भन्ने मेथड कल भयो। यहाँनिर के गरेँ मैले भन्दाखेरि सुरुमा कार भन्ने क्लास क्रिएट गरेँ। यो भनेको चाहिँ हाम्रो एउटा ब्लु प्रिन्ट हो, स्ट्रक्चर हो। के को स्ट्रक्चर हो भन्दाखेरि अब्जेक्ट क्रिएट गर्नको लागि स्ट्रक्चर हो कि। त्यो स्ट्रक्चरहरू मैले यहाँ बनाएँ। मेरो कारमा कलर हुन्छ अरे, मोडल हुन्छ अरे, स्पिड हुन्छ अरे भनेर यसरी स्ट्रक्चर बनाएँ। त्यसले के गर्न सक्छ, स्टार्ट गर्न सक्छ, स्टप गर्न सक्छ भनेर यसरी मेथडहरू बनाएँ। सो यहाँनिर मैले क्लासको चाहिँ कारको चाहिँ स्ट्रक्चर बनाएँ। त्यो स्ट्रक्चर युज गरेर चाहिँ मैले यहाँनिर अब्जेक्ट बनाएँ कि एउटा रियल वर्ल्ड अब्जेक्ट बनाएँ। जस्तै मैले एउटा टाटा भन्ने कार बनाएँ। सो अब्जेक्ट क्रिएट गर्ने भनेको हाम्रो यसरी हो। अब्जेक्ट बनाएँ अनि त्यो अब्जेक्टमा चाहिँ मैले यसरी भ्यालुहरू प्रोभाइड गरेँ। कलर यो हुन्छ भनिदिएँ, मोडल यो हुन्छ भनिदिएँ, स्पिड यो हुन्छ भनिदिएँ। अनि मैले यहाँनिर प्रिन्ट गराइदिएँ कलर, मोडल र स्पिडलाई टाटाको चाहिँ। अनि मैले यो दुईवटा मेथड्सहरू पनि कल गरिदिएँ। अब यसलाई मैले रन गरेर हेरेँ भने यहाँनिर मेरो कलर प्रिन्ट भयो, मोडल प्रिन्ट भयो, स्पिड प्रिन्ट भयो, अनि यहाँनिर मेरो दुईवटा मेथड कल भयो क्या। नर्मली भन्दाखेरि क्लास भनेको चाहिँ हाम्रो एउटा ब्लु प्रिन्ट हो। त्यो ब्लु प्रिन्ट युज गरेर चाहिँ हामीले अब्जेक्ट क्रिएट गर्छौँ कि। अब्जेक्ट भनेको चाहिँ त्यो क्लासको स्ट्रक्चर युज गरेर चाहिँ हामीले जुन रियल थिङ बिल्ड गर्छौँ त्यो भनेको चाहिँ अब्जेक्ट हो कि। कार भन्ने क्लास भयो, टाटा भन्ने यहाँनिर हामीले अब्जेक्ट क्रिएट गऱ्यौँ। यो कुरा बुझ्नुभयो यतिसम्म?
हजुर बुझ्यो।
अब भनेपछि मलाई अब फरारीको पनि अब्जेक्ट चाहियो अरे, कसरी क्रिएट गर्ने होला त? मैले एउटा टाटा भन्ने अब्जेक्ट त बनाएँ, मलाई फरारीको पनि चाहियो। कारको स्ट्रक्चर युज गरेर मलाई ब्लु प्रिन्ट युज गरेर एउटा फरारी क्रिएट गर्नु पऱ्यो अरे कि। कसरी गर्ने मैले अब यहाँ? माथिको जस्तै हो भनौँ न, सिन्ट्याक्स त्यही नै हो।
अब त्यो माथिको सेम नै टाटाको ठाउँमा फरारी लेख्नु त हो नि होइन र?
अर्को अब्जेक्ट बनाएपछि हाम्रो अर्को अब्जेक्ट नेम दिएर त्यो अनुसार गर्नु पऱ्यो।
त्यो टाटाको ठाउँमा फरारी लेख्नु पऱ्यो, अरू सबै सेमै भयो।
कार गरेँ मैले, कार टाइपको मैले एउटा फरारी भनेर दिएँ, कारको अब्जेक्ट क्रिएट गरेँ।
फरारी राख्यो,
अनि मैले फरारीलाई अब केही प्रोपर्टीहरू दिनु पऱ्यो भने के गर्नु पऱ्यो?
कलर रेड राख्नु पऱ्यो।
के गर्ने, कसरी एक्सेस गर्ने फरारीको लागि चाहिँ?
Ferrari dot colour.
Ferrari dot गर्नु पऱ्यो। अहिलेको अब्जेक्टको नेम भनेको हाम्रो फरारी छ, फरारी डट कलर गरेर यसरी मैले अर्को अब्जेक्ट पनि मल्टिपल अब्जेक्ट क्रिएट गर्न सक्छु कि।
हजुर। हजुर, फरारीको मोडल अब फरारी डट मोडल गर्नु पऱ्यो।
त्यही हो, फरारी डट मोडलमा दिन्छु म। ल, फरारी मोडल के के हुन्छ यसको मोडल चाहिँ। फरारीको स्पिड दिनको लागि फरारी डट स्पिड दिन्छु, is equal to 400 दिएँ।
स्पिड।
सो मैले भ्यालुहरू प्रोभाइड गरिसकेँ अब्जेक्टमा।
हजुर।
अब प्रिन्ट गराएर हेर्छु म फरारीको कलरलाई। अर्को प्रिन्ट गराउँछु म फरारीको
डट मोडल
मोडललाई, अर्को प्रिन्ट गराउँछु म
स्पिडलाई,
फरारीको स्पिडलाई।
अनि अर्को स्टार्ट र स्टप भइहाल्यो।
दुईवटा मेथड कल गर्नु पऱ्यो भने डट स्टार्ट गरिदिन्छ अहिले, अनि स्टप गरिदिन्छ। सो यसरी हामीले मल्टिपल अब्जेक्टहरू क्रिएट गर्न सक्छौँ है। कारको स्ट्रक्चर युज गरेर, क्लास युज गरेर चाहिँ हामीले मल्टिपल अब्जेक्ट्सहरू चाहिँ क्रिएट गरेको यसरी। यो ट्राई गर्नु त एकैछिन, केही बुझ्नु भएको छैन भने सोध्नु है यहाँसम्म चाहिँ। ट्राई यो सार्ने है। तपाईँहरू अब एनिमलको लागि एउटा क्लास र अब्जेक्ट क्रिएट गर्न सक्नुहुन्छ एनिमलको लागि
हजुर, ट्राई गर्न सक्छौँ।
गर्नु ल। धेरै प्रोपर्टी नहाल्नु अहिले, एक दुईवटा मात्र हाल्नु, अनि त्यसको एउटा अब्जेक्ट क्रिएट गरेर हेर्नु है। एनिमलको लागि एनिमल भन्ने एउटा क्लास हुने भयो। अब्जेक्ट भनेको त्यसको अब स्ट्रक्चर, एनिमलको स्ट्रक्चर युज गरेर अब क्याट होला, डग होला अथवा अरू कुनै एनिमल है। ट्राई गर्नु त।
हाम्रो त्यो कारको ठाउँमा एनिमलै भनेर राख्ने होइन?
अब जुनको अब्जेक्ट के अरे क्लास क्रिएट गर्नुभएको त्यही नेम दिने। एनिमलको गर्नु छ भने एनिमल दिने। एनिमलको लागि अब प्रोपर्टीहरू चाहिँ यहाँनिर अब अलिक छुट्टै होला है। एनिमलमा मोडल नहोला नि त, स्पिड नहोला, आफूले सोचेर बनाउनु। एनिमलमा जे जे कमन प्रोपर्टीहरू हुन्छ, स्ट्रक्चरहरू हुन्छ, त्यो चाहिँ क्लासमा दिनु। अनि त्यो भ्यालु प्रोभाइड गरेर डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु प्रोभाइड गरेर डिफ्रेन्ट डिफ्रेन्ट अब्जेक्ट क्रिएट गर्नु पऱ्यो। भ्याउनु भयो?
हजुर, गरेँ।
सेयर गर्नुहुन्छ स्क्रिन देखाउनुहुन्छ कि यहाँनिर च्याटमा त्यही पनि हुन्छ। एनिमल भन्ने क्लास क्रिएट गर्नुभयो। यो क्लासको नेम दिँदाखेरि चाहिँ क्यापिटलमै दिनु ल, एरर त आउँदैन, त्यही पनि क्यापिटलमै दिनु। स्ट्यान्डर्ड मेन्टेन कलर ब्रिड दिनुभयो, एज अरे यो एनिमल is it गर्छस्।
अनि क्यापिटलमा दिँदाखेरि त मेरो त रेड लाइन आउँछ त फेरि।
आउँदैन, कसरी आउँछ रेड लाइन? नेम चाहिँ क्यापिटलमा कि?
ए, नेम चाहिँ क्यापिटल भन्नुभयो, क्लास चाहिँ क्यापिटल हाने।
ए होइन होइन, नेम दिँदाखेरि चाहिँ नर्मली हामी क्लासको नेम क्यापिटलमै दिन्छौँ कि पछि छुट्याउनु पनि सजिलो हुन्छ। एउटा डग क्रिएट गर्नुभयो, जर्मन सेफर्ड, कलर,
एउटा क्याट गरेको छु।
ओके। क्लास र अब्जेक्ट क्रिएट गर्ने यसरी है हाम्रो। अरू कसैले भ्याउनु भयो? अर्को भनेको हामी अब कन्स्ट्रक्टर हेरौँ न क्लासको।
जस्तै यहाँनिर के गरिरहेको छौँ भन्दाखेरि हामीले एउटा कार भन्ने क्लास छ, त्यो क्रिएट गर्दाखेरि चाहिँ यहाँनिर भ्यालु चाहिँ कसरी दिइरहेछौँ भन्दाखेरि यसरी Ferrari dot color is equal to yellow गऱ्यौँ, Ferrari dot model is equal to यसरी पास गऱ्यौँ, Ferrari dot speed is equal to 400 यसरी पास गऱ्यौँ। जतिवटा प्रोपर्टी छ त्यसको लागि हामीले छुट्टै छुट्टै गरेर यसरी पास गऱ्यौँ होइन, भ्यालुहरू इनिसियलाइज गऱ्यौँ। कन्स्ट्रक्टर युज गरेर चाहिँ के हुन्छ भन्दाखेरि हामीले यसरी इनिसियलाइज गरिराख्नु पर्दैन है। कन्स्ट्रक्टर बनाइसकेपछि हाम्रो यहीँनिर यसरी भ्यालु पास गरेर इनिसियलाइज गर्न सकिन्छ कि। यसरी यहाँनिर छुट्टै छुट्टै यसरी भ्यालु पास गरिराख्नु परेन। जस्तै एउटा बनाऊँ, कन्स्ट्रक्टर भनेको चाहिँ के हो त भन्दाखेरि त्यो कुरा हेरौँ सुरुमा। कन्स्ट्रक्टर भनेको चाहिँ एउटा स्पेसल फङ्सन हो क्लासभित्र है, क्लासभित्रको एउटा स्पेसल फङ्सन हो जसको चाहिँ क्लासको जस्तै नेम हुन्छ है, क्लासको जे नेम छ कन्स्ट्रक्टरको पनि त्यही नेम हुन्छ है। अनि अर्को भनेको यो कन्स्ट्रक्टर चाहिँ अब्जेक्ट क्रिएट गरेपछि चाहिँ अटोमेटिकली कल हुन्छ कि, call when object is created. यो चाहिँ हामीले किन युज गर्छौँ भन्दाखेरि मेन चाहिँ इनिसियलाइज भ्यालुजहरूलाई चाहिँ इनिसियलाइज गर्नको लागि चाहिँ हामीले कन्स्ट्रक्टर युज गर्छौँ है। यहाँनिर यसरी पास गरिरहेको छौँ, यसरी छुट्टा छुट्टै पास नगर्नु परोस्, हामीले अब्जेक्ट क्रिएट गर्दाखेरि नै भ्यालु इनिसियलाइज गर्नु पऱ्यो भने चाहिँ कन्स्ट्रक्टर क्रिएट गरेर त्यही अब्जेक्टमा पास गरेर भ्यालु क्रिएट गर्न सक्छौँ क्या। कन्स्ट्रक्टरको चाहिँ नेम भनेको सेम क्लासको जस्तै हुनु पऱ्यो। त्यो कन्स्ट्रक्टर चाहिँ हाम्रो अब्जेक्ट क्रिएट गर्ने बित्तिकै यहाँनिर अब्जेक्ट क्रिएट गर्ने बित्तिकै कल हुने भयो। यो चाहिँ किन बनाउँछौँ भन्दाखेरि भ्यालुहरूलाई इनिसियलाइज गर्नको लागि। जस्तै एउटा बनाएर हेरौँ। ल अब म एनिमल भन्ने क्लास बनाउँछु। एनिमल भन्ने क्लास भयो, यसमा प्रोपर्टी दिन्छु म, एउटा एनिमलको नेम पनि दिएँ। ल अरू के के हुन्छ एनिमलमा? एनिमलको स्ट्रक्चर बनाउनु पऱ्यो भने के के क्रिएट गर्न सक्यो?
Height, weight.
Height वेटले छुट्याइदिने, ओके ल ठिकै छ। हाइट भनेपछि डबलमा लिन्छु ल, हाइट पनि दिएँ, ओके ल एउटा हाइट मात्र दिन्छु अहिले। अर्को विवशले हाले जस्तै ब्रिड पनि दिएँ। अहिले स्ट्रक्चरमा म यति मात्र बनाउँछु, अरू के के हुन्छ एनिमलमा त्यही अनुसारको स्ट्रक्चर डिजाइन चाहिँ आफूले बनाउन सक्नुहुन्छ है। अहिले म एउटा नेम दिन्छु एनिमलको लागि, हाइट दिन्छु, ब्रिड दिन्छु। अनि यहाँनिर म एउटा कन्स्ट्रक्टर बनाउँछु। कन्स्ट्रक्टर भनेपछि एउटा स्पेसल फङ्सन हो क्लासभित्रै, जसको चाहिँ नेम भनेको चाहिँ क्लासको जस्तै हुनुपर्छ। सो मैले एनिमल भन्ने यहाँनिर फङ्सन बनाउँछु। यो भनेको चाहिँ मेरो कन्स्ट्रक्टर भयो कि एनिमल भन्ने क्लासभित्र एनिमल नेम युज गरेर चाहिँ एउटा एनिमल नेम नै युज गरेको मेथड छ भने चाहिँ त्यो भनेको मेरो कन्स्ट्रक्टर हो कि। कन्स्ट्रक्टरको नेम चाहिँ क्लासको नेम नै हुनुपर्छ है। एनिमल भन्ने क्लास छ भनेपछि यसको कन्स्ट्रक्टर पनि एनिमल नै हुनुपर्छ। यो चाहिँ मेरो अब्जेक्ट एनिमलको अब्जेक्ट क्रिएट गर्दाखेरि चाहिँ यो अटोमेटिकली कल हुन्छ कि। जस्तै यो मेथडमा के गर्छ र अहिले मानौँ यो कन्स्ट्रक्टरमा मैले प्रिन्ट गराइदिन्छु एनिमल कन्स्ट्रक्टर कल। मेरो एनिमल भन्ने क्लास छ, यो भित्र प्रोपर्टी छ अनि एउटा कन्स्ट्रक्टर छ है। कन्स्ट्रक्टरको नेम भनेको मेरो क्लासकै नेम हुन्छ।
अनि यहाँनिर मैले सिम्पली कन्स्ट्रक्टरमा अहिले प्रिन्ट गरेर चाहिँ एनिमल कन्स्ट्रक्टर कल भनेर। सो के हुन्छ भने मैले अब्जेक्ट क्रिएट गर्दाखेरि चाहिँ मेरो कन्स्ट्रक्टर चाहिँ अटोमेटिकली कल हुन्छ कि। सो त्यो कुरा चाहिँ गरेर हेरौँ। जस्तो म एउटा अब्जेक्ट क्रिएट गर्छु एनिमल टाइपको, म जस्तै डगको लागि बनाएँ, डग is equal to animal भनेर अब्जेक्ट क्रिएट गरेँ। अहिले अब मैले यसलाई रन गरेँ भने के आउँछ, के हुन्छ त?
सर अनि त्यो डगको ऊ नै भनेको छैन नि त, भ्यालुहरू पनि राखेको छैन, नेमहरू।
ओके, नेम दिएको छैन, केही छैन। अहिले के होला त आउटपुट? मैले के भने
एनिमल कन्स्ट्रक्ट कल भन्ने आउँछ।
एनिमल कन्स्ट्रक्टर कल आउँछ।
एनिमल कन्स्ट्रक्टर कल भनेर आउँछ। एनिमल कन्स्ट्रक्टर कल भनेर आयो। किन आयो भन्दाखेरि मैले यहाँ अब्जेक्ट बनाउँदाखेरि चाहिँ कन्स्ट्रक्टर चाहिँ अटोमेटिकली कल हुन्छ होइन। अब्जेक्ट बनाएँ अनि यसलाई रन गरेँ भने मेरो यो कन्स्ट्रक्टर चाहिँ अटोमेटिकली कल भयो कि। सो कन्स्ट्रक्टरमा के छ अहिले मेरो एनिमल कन्स्ट्रक्टर कल भनेर छ। सो त्यो कुरा चाहिँ एक्जिक्युट भयो कि। नेम भनेको सेम क्लासको जस्तै हुनु पऱ्यो। अनि मेरो कन्स्ट्रक्टर चाहिँ अब्जेक्ट कल क्रिएट गर्दाखेरि चाहिँ अटोमेटिकली कल हुन्छ है। यो चाहिँ हामीले नर्मली भ्यालुहरूलाई इनिसियलाइज गर्नको लागि युज गर्ने है, त्यो कुरा पनि हेर्छौँ। अनि अर्को भनेको जस्तै हाम्रो यहाँनिर एनिमल भन्ने एउटा कन्स्ट्रक्टर क्रिएट गऱ्यौँ। मैले यहाँनिर भोइड राख्थेँ भने मिल्ला कि नमिल्ला?
भोइडमा चाहिँ उता माथि उ नै गर्नुपर्ने हो कि कलै गर्नुपर्ने हो कि?
मिल्दैन, किनकि रेड लाइन त्यहाँ आइरहेको छ।
कन्स्ट्रक्टर बनाउँदाखेरि चाहिँ हाम्रो रिटर्न टाइप हुँदैन है, नर्मल फङ्सन जस्तो। त्यो कुरा पनि सम्झिनु, रिटर्न टाइप हुँदैन कन्स्ट्रक्टरमा। यसरी भोइड इन्टिजर त्यो जुन हामीले फङ्सनमा बनाएछौँ, भोइड भयो इन्टिजर अथवा स्ट्रिङ, सो त्यो रिटर्न टाइप चाहिँ हुँदैन है कन्स्ट्रक्टरमा चाहिँ। यसले चाहिँ अब्जेक्ट रिटर्न गर्ने हो कि। कन्स्ट्रक्टर कल गर्दाखेरि हाम्रो अटोमेटिकली अब्जेक्ट रिटर्न गर्छ, तर यहाँनिर मेरो रिटर्न टाइप चाहिँ हुँदैन कि। रिटर्न टाइप हाल्छु भन्दाखेरि मिल्दैन है।
ए हस् सर।
अब मैले यहाँ के भने कन्स्ट्रक्टरको अर्को मेन काम भनेको कन्स्ट्रक्टर किन बनाउँछौँ भन्दाखेरि भ्यालुहरूलाई इनिसियलाइज गर्नको लागि होइन। जस्तै अब के गर्न सक्यो भन्दाखेरि मेरो नेम छ, हाइट छ, ब्रिड छ। यो भनेको मैले यसको कन्स्ट्रक्टर कल गरेँ जस्तो हो कि। कन्स्ट्रक्टर कल गरेँ एनिमल भन्ने कन्स्ट्रक्टर, त्यसले चाहिँ मेरो अब्जेक्ट क्रिएट गरेँ होइन। अब मैले यसलाई कसरी भ्यालुहरू इनिसियलाइज गर्न सक्छु भन्दाखेरि सुरुमा यहाँनिर प्यारामिटरबाट लिने क्या भ्यालुहरू। जस्तै म एउटा स्ट्रिङ टाइपको लिन्छु, सुरुमा भ्यालु फेच मात्र गरेर हेरौँ ल कल गर्दाखेरि। स्ट्रिङ टाइपको लिन्छु, नेम लियो। अर्को मलाई कुन चाहिएको छ भ्यालु? नेम पछि हाइट चाहिएको छ होइन,
हजुर, डबल लेख्नु पर्यो।
डबल टाइपको लिन्छु म हाइट, अनि स्ट्रिङ टाइपको लिन्छु म फेरि ब्रिड। अहिलेलाई सिम्पली के गरौँ भन्दाखेरि यसलाई यतिकै छोडिदिएँ अथवा अहिले यसलाई कमेन्ट आउट गरिदिन्छु। प्रिन्ट गरिदिन्छु म, नेममा प्रिन्ट गराइदिन्छु डलर नेम, हाइटमा प्रिन्ट गराइदिन्छु मैले जुन फेच गर्छु हाइट त्यो कुरालाई हाइट, ब्रिडमा प्रिन्ट गराइदिन्छु म डलर ब्रिड। सो यहाँनिर चाहिँ हाम्रो जुन त्यो प्यारामिटरको कन्सेप्ट छ त्यही कुरा हुन्छ है यो कन्स्ट्रक्टरमा पनि। यो भनेको एउटा फङ्सन हो कि, स्पेसल टाइपको फङ्सन हो। सो हामीले अब्जेक्ट क्रिएट गर्दा के गरेको छौँ, यहाँनिर कन्स्ट्रक्टर कल गरेको छौँ। अहिले यहाँनिर के किन एरर फालिरहेको छ? एनिमल भन्ने कन्स्ट्रक्टर कल गऱ्यौँ, अहिले यहाँनिर रेड लाइन देखाइरहेको छ, किन एरर फालेको होला? फङ्सनमा के थियो हाम्रो लजिक यो कुरामा प्यारामिटर्स डिफाइन गर्दाखेरि? किन एरर फालेको होला अहिले?
हामीले त्यसको भ्यालुहरू नराखेर हो कि?
त्यही नै हाम्रो फङ्सनमा अब प्यारामिटर डिफाइन गर्दाखेरि के थियो, यसरी प्यारामिटर डिफाइन गऱ्यो भने सबै कम्पलसरी पास गर्नु पर्थ्यो होइन। सो यहाँनिर पनि त्यही हो कि हामीले एनिमल भन्ने कन्स्ट्रक्टर कल गरे हो, अब्जेक्ट क्रिएट गरे हो एनिमलको कन्स्ट्रक्टर कल गरेर। सो एनिमलको कन्स्ट्रक्टर कल गर्दाखेरि के मागेको छ यसले यहाँनिर प्यारामिटरमा नेम मागेको छ, हाइट मागेको छ, ब्रिड मागेको छ। सो त्यो कुरा चाहिँ मैले यहाँनिर पास गर्नु पऱ्यो कि। अहिले मैले यति कुरा मागिसकेपछि यो माग्दिनँ भन्दाखेरि त भयो, यतिकै भयो, पास गर्दिनँ भन्दा भयो। तर मैले यहाँनिर प्यारामिटर मागिसकेपछि चाहिँ त्यो कुराहरू चाहिँ यहाँनिर प्रोभाइड गर्नु पऱ्यो क्या, त्यो भ्यालुहरू चाहिँ यहाँनिर पास गर्नु पऱ्यो। सुरुमा भनेको मेरो नेम छ, स्ट्रिङमा छ, सो मैले यहाँनिर नेम पास गर्नु पऱ्यो, डग भनेर दिएँ, कमा गरेर हाइट भनेको मेरो डबलमा छ, ल जस्तै मैले दिएँ 2.5 भनेर हाइट पनि पास गरेँ। अर्को भनेको मेरो स्ट्रिङमा ब्रिड छ, ब्रिडमा ल जर्मन सेपार्ड कि के हुन्छ एउटा त्यो पास गरिदिएँ। सो मैले यहाँनिर प्यारामिटर डिफाइन गरिसकेपछि हाम्रो फङ्सनकै कन्सेप्ट हो क्या, यहाँनिर यसरी भ्यालु चाहिँ पास गर्ने पऱ्यो है। मैले यहाँनिर एनिमल भन्ने क्लासको अब्जेक्ट क्रिएट गरेँ, कन्स्ट्रक्टर कल गरेँ, त्यो कन्स्ट्रक्टरमा मैले भ्यालु पास गरिदिएँ। नेम भनेको डग पास गरिदिएँ, हाइट भनेको 2.5 पास गरिदिएँ, ब्रिड भनेको जर्मन सेपार्ड पास गरिदिएँ। अब मैले यसलाई रन गरेँ भने के होला त, केही आउटपुट आउँछ कि आउँदैन?
आउँछ, यही तिनवटा आउँछ होला।
मैले अब्जेक्ट क्रिएट गरेँ, कन्स्ट्रक्टर कल गरेपछि मेरो अब्जेक्ट क्रिएट गरेपछि मेरो कन्स्ट्रक्टर चाहिँ अटोमेटिकली कल हुन्छ होइन। मैले कन्स्ट्रक्टरमा के गरेका छौँ त, हामीले यो प्रिन्ट गराएका छौँ, जुन हामीले नेमलाई फेच गरेको छौँ यहाँनिर, जुन हामीले हाइटलाई फेच गरेका छौँ यहाँबाट, जुन हामीले ब्रिडलाई फेच गरेका छौँ यहाँबाट, त्यो कुरा चाहिँ हामीले यहाँनिर प्रिन्ट गरेका छौँ कि।
हजुर।
यसलाई मैले रन गरेँ भने त्यो कुरा चाहिँ यहाँनिर यसरी प्रिन्ट हुने भयो। नेममा डग आएको छ, हाइटमा 2.5, ब्रिडमा जर्मन सेपार्ड भनेर आएको छ कि। एनिमल भन्ने क्लास छ, त्यसमा मेरो यति प्रोपर्टीहरू छ, त्यसमा पनि मेरो एउटा कन्स्ट्रक्टर छ। कन्स्ट्रक्टरमा मैले यसरी तिनवटा इनपुट रिसिभ गरेको छु। त्यो रिसिभ गर्दाखेरि मैले यहाँनिर प्रिन्ट गरिरहेको छु, अनि त्यसको अब्जेक्ट क्रिएट गर्दाखेरि त्यो भ्यालुहरू यहाँनिर पास गरिरहेको छु। पास गरिसकेपछि मेरो यो कन्स्ट्रक्टर कल हुने भयो अब्जेक्ट क्रिएट गर्दा, अनि त्यो जुन भ्यालुहरू फेच भएको छ यहाँनिर त्यो कुरालाई चाहिँ यहाँनिर यसरी प्रिन्ट गरेको छौँ कि।
अनि सर, यो डलर किन लेख्यो हामीले यहाँ? Dollar name, dollar height.
तपाईँले पहिलो क्लास छुटाउनु भएको थियो?
हजुर, एउटा छुटेको थियो सायद एउटा।
जस्तै हामीले यो कोटेसनभित्र भेरिएबलको भ्यालु एक्सेस गर्नु पऱ्यो भने चाहिँ डलर गरेर गर्ने हो कि।
ए हजुर।
जस्तै मैले यहाँ डलर नेम गरिनँ होइन, नगर्दाखेरि के आउँछ त, मेरो नेमको ठाउँमा नेम नै भनेर आयो नि त। यो चाहिँ यसलाई एज अ भेरिएबलको भ्यालु ट्रिट गर्दैन कि एज अ स्ट्रिङ नै ट्रिट गर्छ।
हजुर।
मलाई चाहिएको त यो नेमको भ्यालु चाहिँ हो नि त होइन।
हजुर।
त्यसको लागि चाहिँ यहाँनिर स्ट्रिङभित्र चाहियो भने भेरिएबलको भ्यालु डलर गर्नु पऱ्यो क्या।
यो कुन लेक्चरमा पढाउनु भएको थियो?
यो हाम्रो स्ट्रिङमै थियो
हुन्छ, म हेरिहाल्छु एकचोटि।
प्रोटोटाइप पढ्दा। ओके, त्यही हो, भेरिएबलको भ्यालु स्ट्रिङभित्र एक्सेस गर्नु पऱ्यो भने डलर गरेर गर्ने, गरेन भने जे छ त्यही आउने भयो कि नेम चाहिँ।
हुन्छ सर।
ओके, सो हामीले यहाँसम्म फेच गऱ्यौँ होइन। हाम्रो कन्स्ट्रक्टरको काम चाहिँ के हो भन्दाखेरि मेन भनेको जुन हामीले यहाँबाट भ्यालु फेच गरेको छौँ त्यो कुरा चाहिँ मेरो यो प्रोपर्टीहरूलाई प्रोभाइड गर्ने हो कि, भ्यालुलाई इनिसियलाइज गर्ने हो। त्यसको लागि अब मैले यहाँबाट फेच गरेँ, अनि अब मलाई के गर्नु पऱ्यो, फेच गरेको नेम जुन छ, हाइट जुन छ, ब्रिड जुन छ, त्यो चाहिँ मेरो अब्जेक्ट क्रिएट गर्दाखेरि मेरो अब्जेक्टको नेमलाई चाहिँ हाइटलाई ब्रिडलाई चाहिँ प्रोभाइड गर्नु पऱ्यो कि। त्यसको लागि जस्तै मैले नेमलाई फेच गरेँ, जस्तै यो गर्दाखेरि चाहिँ के हुन्छ भने जस्तै मेरो यहाँनिर नेम भन्ने भ्यालु डग छ होइन, त्यो कुरा मैले नेममा रिसिभ गरेँ। त्यो रिसिभ गरेको कुरा चाहिँ मलाई यो अब्जेक्टको नेममा चाहिँ पास गर्नु पऱ्यो कि अब्जेक्टको प्रोपर्टीमा। सो यहाँनिर के कन्फ्लिक्ट भयो भन्दाखेरि जुन हामीले फेच गरेको भ्यालु छ नेम, त्यो भेरिएबलको नेम पनि नेम नै भयो, जुन हाम्रो क्लासको भेरिएबल छ त्यसको नाम पनि मेरो नेम नै छ कि। सो यसरी दुईवटा नेम गऱ्यो भने चाहिँ कम्पाइलरलाई चाहिँ कुन नेम चाहिँ कुन हो भनेर छुट्याउन गाह्रो हुन्छ कि। त्यसलाई के गर्न सक्यो भन्दाखेरि this dot name is equal to name गर्न सक्यो। यो भनेको चाहिँ के हो भन्दाखेरि जुन त्यो this dot name भनेर गरेका छौँ यसले चाहिँ के भन्छ भन्दाखेरि मेरो यो नेम भनेको चाहिँ क्लासको नेम हो भनेर भनिन्छ कि। जस्तै जुन अब्जेक्ट क्रिएट गर्दाखेरि मेरो अब्जेक्टको नेम भनेको चाहिँ यो नेम हो, फेच गरेको नेम चाहिँ यो हो कि। हामीले फेच गरेको भ्यालु भनेको नेम हो, त्यो नेमलाई चाहिँ मैले this dot name गरेपछि मेरो क्लासको नेमलाई चाहिँ प्रोभाइड हुन्छ कि। सो this डटले चाहिँ मेरो यो क्लासको चाहिँ भेरिएबल हो भनेर भनिदिन्छ कि। नेम is equal to नेममा त गऱ्यो भने मैले कुन चाहिँ मैले प्यारामिटर रिसिभ गरेँ हो, कुन चाहिँ मेरो यो क्लासको भेरिएबल हो, त्यो कुरा चाहिँ छुट्याउन गाह्रो हुन्छ। सो this dot name गरेपछि यो चाहिँ मेरो क्लासको भेरिएबल हो, नेम भनेको सिम्पली एज अ प्यारामिटर हो भनेर बुझ्छ कि। यसरी प्रोभाइड गरेँ। अब मलाई हाइट प्रोभाइड गर्नु पऱ्यो भने कसरी गर्नु पऱ्यो? यही लजिक लगाएर
त्यो this dot height equal to height भनेर।
This dot height is equal to मेरो क्लासको हाइटलाई चाहिँ के दिएँ भन्दाखेरि यो रिसिभ गरेको हाइट दिएँ होइन। फेरि ब्रिड गर्नु पऱ्यो भने मलाई क्लासको ब्रिडलाई चाहिँ मेरो जुन अब्जेक्ट क्रिएट गर्दाखेरि जुन प्रोपर्टी हुन्छ त्यो क्लासको ब्रिडलाई चाहिँ मैले यो रिसिभ गरेको ब्रिडको भ्यालु चाहिँ प्रोभाइड गर्नु पऱ्यो, is equal to breed. So अब मेरो भ्यालु चाहिँ इनिसियलाइज हुन्छ। जस्तै यसलाई प्रिन्ट गरेर हेरौँ। मैले के गरेँ भन्दाखेरि एनिमल भन्ने कन्स्ट्रक्टरमा भ्यालुहरूलाई इनिसियलाइज गरिदिएँ। प्यारामिटर रिसिभ गरेको छु मैले, प्यारामिटरमा जुन यो भ्यालुहरू रिसिभ गरेको छौँ त्यो कुरा चाहिँ मैले यो क्लासको भेरिएबलहरूलाई चाहिँ प्रोभाइड गरिदिएँ कि। सो भ्यालुलाई इनिसियलाइज गरिदिएँ। जस्तै अब मैले प्रिन्ट गरेर हेरौँ, डग भन्ने अब्जेक्टलाई मैले भ्यालुहरू इनिसियलाइज गरिदिइसकेँ। अब म प्रिन्ट गराउँछु डगको नेमलाई। सो अहिले के आउँछ त मेरो आउटपुट? डगको नेमलाई प्रिन्ट गर्नु त
डगको नेम डगै आउँछ।
ओके, रन गरेर हेरौँ। सो मेरो यहाँनिर डगको नेम भनेको डग आएन। अघि के गर्नु परिरहेको थियो हामीले यहाँनिर क्लासको कुनै प्रोपर्टीहरूलाई भ्यालु असाइन गर्नु पऱ्यो भने यसरी छुट्टा छुट्टै डट अपरेटर युज गरेर एक्सेस गरेर भ्यालु इनिसियलाइज गर्नु पर्थ्यो होइन, भ्यालु दिनु पर्थ्यो। तर कन्स्ट्रक्टर क्रिएट गरेपछि के भयो भन्दाखेरि यत्तिकै यो हामीले अब्जेक्ट क्रिएट गर्दाखेरि नै कन्स्ट्रक्टर कल गर्दाखेरि नै यसरी भ्यालुहरूलाई चाहिँ इनिसियलाइज गर्न सक्यो कि। यहाँनिर यसरी छुट्टा छुट्टै गरिराख्नु परेन। नेममा हामीले भ्यालु के इनिसियलाइज गरौँ, डग भन्ने अब्जेक्टको डग छ, हाइट भनेको मेरो 2.5 छ, ब्रिड भनेको जर्मन सेफर्ड छ। सो त्यो कुराले नै हामीले प्रिन्ट गरेर हेरौँ। डगको हाइट चेक गर्छु म, अनि डगको म चेक गर्छु ब्रिडलाई। सो मेरो कन्स्ट्रक्टरले चाहिँ भ्यालु इनिसियलाइज गरिदियो कि यसरी। एनिमल भन्ने मसँग क्लास छ, त्यसमा कन्स्ट्रक्टर छ। कन्स्ट्रक्टरमा चाहिँ मैले यसरी भ्यालुलाई इनिसियलाइज गरिदिएँ प्यारामिटरबाट यसरी रिसिभ गरेर। त्यो कुरा चाहिँ मैले मेरो क्लासको अथवा अब्जेक्ट क्रिएट गर्दाखेरि चाहिँ जुन भेरिएबलहरू छ त्यसलाई चाहिँ मैले पास गरिदिएँ। यति गरिसकेपछि मैले इनिसियलाइज यसरी कन्स्ट्रक्टर कल गर्दाखेरि अथवा अब्जेक्ट क्रिएट गर्दाखेरि नै इनिसियलाइज गर्न सकेँ। यहाँनिर छुट्टा छुट्टै यसरी इनिसियलाइज गरिराख्नु परेन। सो कन्स्ट्रक्टरको काम भनेको चाहिँ हाम्रो यसरी नै भ्यालुहरूलाई इनिसियलाइज गर्ने हो कि मेन भनेको इनिसियलाइज गर्दै भ्यालुहरू। अब मैले भ्यालुलाई प्रिन्ट गरेर हेर्छु भन्दाखेरि जुन इनिसियलाइज गरेको भ्यालु छ त्यो कुरा चाहिँ मेरो अब्जेक्टले पाउने भयो क्या। अब म क्रिएट गर्नु पर्यो मलाई क्याटको लागि, क्याट भन्ने अब्जेक्ट क्रिएट गर्नु पर्यो। ल कसरी गर्ने क्याटको अब्जेक्ट भन्नु त एकजनाले?
Animal cat is equal to animal.
Animal टाइपको क्याट क्रिएट गरेँ is equal to object create गर्दा यसरी गर्नु पर्यो। अब मैले कन्स्ट्रक्टर बनाएर भ्यालु रिसिभ गरेको छु भनेपछि त्यो इनिसियलाइज गर्ने कुरा जुन छ त्यो चाहिँ मैले यहीँबाट गरिदिनु पऱ्यो होइन। भ्यालु पास गर्ने काम चाहिँ यहीँबाट गर्नु पऱ्यो। नेम दिन्छु म क्याटको क्याट नै दिएँ, हाइट दिन्छु म 1.5, ब्रिड दिन्छु म क्याटको ब्रिड के हुन्छ त्यो कुरा मैले यहाँनिर पास गर्नु पऱ्यो। जुन क्याटको ब्रिड हुन्छ त्यो कुरा मैले यहाँनिर दिनु पऱ्यो होइन। अब मैले क्याटको अब्जेक्ट क्रिएट गरेँ। अब्जेक्ट क्रिएट गरिसकेपछि भनेको मेरो यो कन्स्ट्रक्टर कल भयो। कन्स्ट्रक्टर कल गर्दा के गरेको छौँ हामीले भ्यालुहरूलाई इनिसियलाइज गरेको छौँ अब्जेक्टमा। सो चाहिँ मेरो क्याटको अब्जेक्ट क्रिएट गर्दाखेरि मेरो क्याटले चाहिँ नेम, हाइट र ब्रिड चाहिँ यो कुरा पाउने भयो क्या। अब मैले प्रिन्ट गराएर हेर्छु भने पनि क्याटको नेमलाई चेक गर्छु, क्याटको ब्रिडलाई चेक गर्छु, क्याटको हाइटलाई चेक गर्छु। अब मैले यसलाई रन गरेँ भने मेरो क्याटले चाहिँ यसरी भ्यालु पाइसक्यो कि। क्याट भन्ने अब्जेक्टले नेममा के पायो, क्याट पायो, ब्रिडमा के पायो, क्याट भन्ने अब्जेक्टले क्याट ब्रिड भनेर पायो, अनि हाइटमा के पायो, 1.5 पायो। सो त्यो कुरा चाहिँ यहाँनिर प्रिन्ट गरिदिएँ। अनि जुन यो लजिक छ यसलाई सर्ट फर्ममा पनि लेख्न सकिन्छ कि। जस्तै यहाँ हामीले स्ट्रिङ नेम गरेर डबल हाइट गरेर स्ट्रिङ ब्रिड गरेर this dot name is equal name यसरी जुन गरेका छौँ यसलाई हामी सर्ट फर्ममा कसरी लेख्न सकिन्छ भन्दाखेरि यही कोड भनेको मेरो के हो भन्दाखेरि एनिमलको कन्स्ट्रक्टर भयो, this dot name गरिदिन्छु, this dot height गरिदिन्छु, this dot breed गरिदिन्छु। जुन यो मेरो यो कोडले काम गरिरहेको छ यो कोडले पनि मेरो त्यही काम गर्छ कि। यो भन्नु नै मेरो यो गर्नु हो कि। डाइरेक्टली यसरी सर्ट फर्ममा लेख्छु भन्दा नि हुन्छ। जुन नेम रिसिभ गर्छ त्यो कुरा नेमले पाउँछ, जुन हाइट रिसिभ गर्छ त्यो हाइटले पाउँछ, जुन ब्रिड रिसिभ गर्छ त्यो ब्रिडले पाउँछ। यो लजिक भनेको हामीले सर्ट फर्ममा यसरी लेख्न पाइयो है। यसलाई पनि रन गरेर हेऱ्यो भने मेरो त्यही कुरा आउँछ कि। यसको सर्ट फर्ममा हामीले यसरी लेख्दा नि भयो। यहाँसम्म कन्फ्युजन छ कसैलाई? केही छ भने सोध्नु है यहाँसम्म। के बुझ्नुभयो यहाँसम्म?
हजुर, बुझ्यो।
ओके, भनेपछि भोलि के गर्नु भन्दाखेरि तपाईँहरूले प्र्याक्टिस गर्नु है, टास्क गर्नुभयो भने तपाईँ आफूले बुझ्नुहुन्छ, गर्नु भएन भने बुझ्नु हुँदैन, त्यही हो।
म चाहिँ गर्नलाई रेकमेन्ड गर्छु। वुमेनको क्लास बनाउने एउटा, माइक अफ गरिदिनु। अनि एउटा वुमेन भन्ने क्लास बनाउनु, त्यसमा कन्स्ट्रक्टर हुनु पर्यो। त्यो कन्स्ट्रक्टरमा तपाईँले अब्जेक्ट क्रिएट गर्दाखेरि भ्यालुहरू इनिसियलाइज गर्नु पर्यो। अब के के मेथड्सहरू हाल्नुहुन्छ, के के प्रोपर्टीहरू हाल्नुहुन्छ, त्यो चाहिँ अब तपाईँले चाहिँ हाल्दा नि भयो। अनि कन्स्ट्रक्टर क्रिएट गरेर अथवा वुमेन भन्ने क्लासको चाहिँ मलाई दुईवटा अब्जेक्ट क्रिएट गर्नु पऱ्यो है। त्यो कुरा ट्राई गरेर आउनु। दुईवटा अब्जेक्ट क्रिएट गरेर त्यो इनिसियलाइज भएको भ्यालुहरू चाहिँ प्रिन्ट गराउनु पऱ्यो। टास्क बुझ्नुभयो? टास्क बुझ्नुभयो?
हजुर।
एकपटक भन्दैन त सर।
वुमेन भन्ने क्लास बनाउनु होइन, वुमेनको क्लास बनाउनु पर्यो। अनि वुमेनमा चाहिँ एउटा कन्स्ट्रक्टर बनाउनु पर्यो, जसरी हामीले माथि बनाउँछौँ कन्स्ट्रक्टर बनाउनु पर्यो। त्यो कन्स्ट्रक्टर बनाएर चाहिँ हाम्रो भ्यालुहरूलाई इनिसियलाइज गर्नु पर्यो, जसरी हामीले माथि गरेका छौँ। अनि त्यो इनिसियलाइज गरेको भ्यालुहरूलाई चाहिँ प्रिन्ट गराउनु पर्यो, दुईवटा अब्जेक्ट बनाएर है। बुझ्नुभयो?